मेरो जानुपर्ने हुन्छ।
ल
धारातिर त कहिले सकिन्न, त्यही पनि त्यसै त्यो बाचा पुरा गरौँ।
भैँसीलाई दुधेलो हाम्रो गाउँ त दाइ ए भयो नि उजेलो।
पहिला कन्ने केटीबाट सुरु गर्नु भनेर। हेलो हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो नि ठिकै नै छ साथीहरू। हाम्रो चाहिँ खिमी ठुलोबाको छोराको चाहिँ बिहे हो होइन। अनि त्यसपछि त्यस्तै घरको विविध कारण समस्याहरूले गर्दा चाहिँ भने समयमा चाहिँ विवाह हुन सकेन होइन। अनि माइत घरको चाहिँ सकियो, अब चाहिँ भोलि माइत जाँदैछौँ साथीहरू है। अनि त्यसको लागि रोटी बनाउँदैछौँ। सो म चाहिँ ढिला आउँदैछु ताप्की लिएर, साथीहरू चाहिँ गइसके बिहानमै, म चाहिँ दिउँसो आएको। र हेर्नु न साथीहरू, दिउँसोमा यसरी पानी पर्यो है। रोटी हाल्न चाहिँ खत्रै डिस्टर्ब गर्यो, यसरी पानी परिरहेको छ होइन। सो त्यसकै तयारीको लागि हामी जाँदैछौँ। थोरै माने रोटी अनि थोरै चाहिँ घुमाए रोटी बनाउने हो। सो भिडियो हेर्दै गर्नु होला साथीहरू। हाम्रो कल्चर त हेरिहाल्नुभयो, अब चाहिँ भुसकाटको कल्चर हेर्नु होला साथीहरू। ए यिनीहरूले मलाई ढिला आयो भनेर कराउँछन् क्या, दन्न तिर्नुपर्छ भन्छन्। एउटा मात्र हो र ताई। ए ल है, माइत जाने रोटी यस्तो बनाएको छ। रोटी बनाउने हुनुहुन्छ सुमित्रा। जाने रोटी बन्दैछ फेरि। रोटी बन्ने हा, रोटी बन्ने हा, बन्ने हा। आज चाहिँ पाँचवटा ताई थाप्नु भएको रहेछ। यो माने हो कि? माने चाहिँ हो, माउलीले लाने। यस्तो तिन राम्रो बनाउँदैछौँ है आज चाहिँ। यहाँ फेरि माला उन्ने धुमधाम छ अरे। को लायो भन्छु यो माला। आया गुराँस फुलको माला बनाउनु भएको छ। पैया गुराँस फुल मिक्स गरेको राम्रो भएको छ। जन्तीलाई माला जाने बेला बिदाई गर्ने माला। आज चाहिँ जन्ती जाने दिन है साथीहरू। अनि उनीहरूको चलन अनुसार चाहिँ पहिला चाहिँ भतकुरो पठाउनु पर्छ अरे होइन। अनि त्यसको लागि चाहिँ एउटा गाडी यहाँ तयार भइसक्यो। गाडी जाने चाहिँ छवटा भन्ने कुरा छ। अहिले चाहिँ एउटा तयार भइसक्यो है। माइकल, यो गाडी जान्छ कि जान्न? आज छवटा गाडी जाँदैछ। पहिला चाहिँ भटकुरो मात्र एउटामा लगेर जाने भन्ने कुरा छ।
यता आऊ त, यता।
कसको चस्मा?
चस्मा यहाँ छ है।
अझ अगाडि आउनुहोस् त। ल, आफ्नो गरेर बाँधिनु पऱ्यो।
म फोन गर्छु। होइन, ल्याइदिन्छ नि त्यो त ढुक्कै।
सबै बाँध्नु बाँध्नु।
तमी जाने रे तमी। ओइ।
घरको मेन ज्वाइँलाई धुरो पहिराएर अनि त्यसपछि सब काम सुरुवात गर्ने।
माइक लगाएर बाहिरबाट खादी लाउने हो नि।
यसो बाँच्छ।
एउटा लगाइदिने।
ल चस्मा दिनु, चस्मा।
हो, त्यो नचलाउनु।
राम्रो चाहिँ यस्तो हो व्यवस्था।
होइन, व्यवस्थित भएर जानु पऱ्यो नि। कमान्डर सबै व्यवस्था हुनु पऱ्यो, चस्मा पनि व्यवस्था हुनु पऱ्यो। ल कस्तो भयो?
अगाडि ठिक छ होइन?
ल ठिक छ, ल मिलामै अलि।
हो, त्यो गल्ती भएको छ।
सबै नेपालमा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुहोस् है, आज हामी ताराखोला गाउँपालिका वडा नम्बर 1
भुस्कात भन्ने गाउँमा हाम्रो यो नाङ्गीबाट हाम्रो एकसन भदैको विवाहमा माउलीको घरतर्फ माउली खुवाउनको लागि जाँदैछौँ र हामीले विभिन्न प्रकारका सामानहरू, खानेकुराहरू, परिकारहरू,
बिहामा जाँदैछौँ।
उहाँको कल्चर अनुसार, उतैको संस्कार अनुसार।
हजुर उहाँहरूको संस्कार अनुसार उहाँहरूले चाहिँ मागेको सामानहरू लगेर जाँदैछौँ। ल हेर्नुहोस् है सबै।
भतकुरो जाँदैछौँ।
भतकुरो, हामी भतकुरो पहिलो चरणमा उहाँहरूले मागेको सबै सरसामानहरू लगेर जाँदैछौँ। ल हेर्नुहोस्, सम्पूर्ण नेपालमा विदेशमा बस्ने नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूले ल आऊ त साथी, यो सामानहरू यसो गाडीमा लोड गरौँ।
नलैजा नलैजा ल्याइलिन्छ।
यो हो माउलीको लागि रक्सीको जार अनि
हिँड्न लाग्छ अन्त यहाँ त लुगा फेरि आउँछ हो र। झोलामा हालेर अब
दैदेखि त हातमा समाउने होला करे।
तरकारीहरू हुने। यो दगी थियो पछि लास्टमा हो।
चाहिँ जाने। यो खसी पनि भरे लाने हो र।
भर लान त
हो।
त्यो प्यारी म कता राखेँ? ल माउलीको लागि उहाँहरूको संस्कार अनुसार ल हेर्नुहोस् है नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विश्वमा बस्ने, संसारको कुना कुनामा बस्ने, ल हाम्रो संस्कार अनुसार उहाँले मागे अनुसार सबै सामानहरू हामी यसरी चाहिँ गाडी जाँदैछ। त्यसपछि लाइन बद्दामा 8-10 वटा गाडी आउँदैछन्।
8-10 वटा, 8-10 वटा गाडी आउँदैछन् रे। ल खसी
9 8 9 आएको छ मैले
ल तयार धमाधम तयारी गर्दैछन् क्रिया। यस्तो दहीको थेकी लाने संस्कार रहेछ उता, दहीको थेकी समाएर जाने।
बाहिर निकाल्नु चामल पनि अर्को ठुलो अडियो ल ल आइज त टोपा टोपी होइन
थोपा थोपा
सानो ए हुन्छ हुन्छ
पहिलो पहिलो लतमा जन्ती जाने ल
ल बस ल केटा, ल ल ल टिका लगाउने बस्ने।
बेहुलाको कान्छा अङ्कल।
उहाँले पनि रन्के थियौँ।
ल तिमी आयो त सबै।
ल ओरिया छ
ल भयो,
ल बस्ने बसौँ ल।
ल बसौँ त, ल यस्तो गरौँ।
अब माउजूले दहीको थेकी।
ल हेर्नुहोस्, ल माउजैले ल संसारभरका दिदीबहिनी तथा दाजुभाइहरूले अब दहीको ठेकी लगाउनु पर्छ माउलीलाई। यसरी लगेर सबैजनाले बाँडेर खाने हो त्यहाँ। यहाँको माइतीतर्फ त मुख्य ज्वाइँले दहीको ठेकी बोकेर जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, ल ल बसौँ ल।
भाइरल हुनु लाइक कमेन्ट सेयर गरिदिनु होला भन्नुहोस् क्या।
बेहुली आउने गाडी चाहिँ यो
उहाँलाई
यो बेहुला बेहुली आउने गाडी चाहिँ यही हो के। हामी जाने गाडी चाहिँ यो। बिजुरो पारेर जानुपर्छ भनेर मामालाई हात्तीले हात्तीले। आज चाहिँ जन्ती जाँदैछौँ होइन साथीहरू। आज वैशाखको 13 गते माइतीमा चाहिँ दुःख परेर हामी माउलीमा चाहिँ जाँदैछौँ होइन। सो म चाहिँ भटकुरोहरूसँग जाँदैछु, बेहुला बेहुली चाहिँ पछि आउनुहुन्छ। ल आयो गाडी के। ल म चाहिँ यसमा जान्छु होइन। अब अरू चाहिँ आउँदै हुनुहुन्छ, यति नै होला।
हामी त्यतातिर माउलीतिर जाँदाखेरि यसो चाहिँ बाटोमा चाहिँ हेरचाह गर्छन्। अब चौजग्गाले दर देउताले यसो दर देउता सबै देवी देउताले सबैले चाहिँ सम्झेर हामी जानुपर्छ।
सबैले आफै गर्छन्।
फेरि हाम्रो संस्कार अनुसार यो चाहिँ देवी देउताले सबै चाहिँ यो चाहिँ आकाश पातालको चार दिशाकोलाई नसम्झिने हो भने हाम्रो चाहिँ हाम्रो कदम लाग्न सक्छ, केही हुन सक्छ। त्यही भएर हामी सबै देवताहरूले सम्झेर जाने हो भने हाम्रो राम्रो हुन्छ। ल यो सेतो गरौँ त। ल यो सेतो ध्वजा हाम्रो आकाश तलका उहाँ लेकले खेल्ने देवी देउराली ऐरी शिकारी सबैले सम्झिनु पर्ने हुन्छ। ल उता लगेर यो बाँधेर आऊ त पहिला। ल यो माथितिरको लेकतिरको यता यता पछाडि पछाडि देवताहरूले सम्झिनु पर्ने हुन्छ।
कता जाने? यहाँ यति हो त नि तपाईँहरू जानेमा।
यो माथिबाट आउने त भन्ने त्यतिकै मान्छ।
यहाँ नाति बिहे पोखराल्दाखेरि अपत्ति भएर चाहिँ मरेका जोकहरू ल हामीलाई चाहिँ यसो बाटोमा अवरोध गर, राम्रो गर, के भन्छ चेकचाक नगर, चोटपटक नलोस्, ल खोलाका होइन होइन छुट्टा छुट्टै ल अपत्ति भएर मरेका दोखालो भनेर मान्नु।
यो चाहिँ सिद्ध भैरवलाई हो होइन?
हजुर, सिद्ध भैरव यो अर्कोल बगालले पूजा गर्ने।
सिद्ध भैरवलाई होइन यो?
अनि यहाँको घाङ्री यसलाई के भन्छ, गुफा भन्छ होइन? यो बतासेको डाँडाको पारीको गुफाबाट ल अर्कोल बगालको घाँग्री त्यहाँ गुफाबाट भित्र पसेर बिहाको भिरमा हाम्रो जिजु बाजेको झाँक्री अर्कोल बगालको बिहाको भिरमा निस्किएको रे भिरमा भनेर भन्नु।
यहाँ चाहिँ कुन कुन देवता सम्झिन पर्यो यहाँ फेरि?
यहाँ अब रोकाथरको रामजाली रोकाको भूमि, अब हाम्रो चाहिँ अब शाखा पुर्खाले मानेको चाहिँ भूमि, अनि त्यसपछि हाम्रो सबैले मानेको ताराखोलाको फुवालीले मानेको तलको माई, अनि अब पुरानो अर्घासी बजाङ्नी ल यहाँको भूमि भनेर मान, अनि तलको माई माई ल ल माईको थान भनेर मान। ल
ताराखोला गाउँपालिकामा आइपुग्यो। अब हामी चाहिँ भुसकाट, यो सिले यसको उतापट्टि चाहिँ भुसकाट।
त्यो पारी स्कुल छ नि घाँटीमा, त्यहाँ टनेल देखियो नि, त्यो एरिया हो।
उहाँ रहेछ ल भुसकाट। केही बाधा अवरोध नहोस् भनेर यहाँ सबैलाई सम्झेर देवदेवतालाई पुज्दै अनि त्यसपछि यात्रा राम्रो होस् भन्दै ध्वजा बाँध्दै।
सबैले सम्झेछ। ल थानीको चाहिँ अब सेमी भूमि, ल सेमी भूमि के के मान्छन्, यो धेरै ध्वजा मानेको हो क्या।
लास्ट त अब।
ल हामी थानीमा आउन नसके पनि तपाईँलाई यहाँ यसो सम्झिएछौँ भनेर यहाँको थानी मण्डली भनेर मान्नु। ल
नजिक नजिक आइयो अनि हामी यहाँभन्दा चाहिँ उता गाडी नलाने भन्ने कुरा भयो। सो यहाँ चाहिँ तयारी गर्दै हुनुहुन्छ।
उहाँ
चाहिन्छ भनेर चाहिँ
त्यहाँ त यहीँ
माउली नजिक भएको हिसाबले हामीले
त्यो ध्वजा ल्याउनु पर्यो। के के हुन्छ हामीलाई सिकाउनुहोस् है, हामीले जान्ने खाने यहाँको चलन के हो त्यो।
होइन, यहाँ धुन पर्छ क्या, धुन नै पर्छ। दस्तुर हो नि त। देवता त्यो पोका
जुन भन्ने बिहा भइसक्यो
तथा दिदीबहिनीहरू, नेपाल लगायत विश्वका कुना कुनामा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेर्नुहोस् है, हामी ताराखोला नाङ्गी भन्ने ठाउँबाट
भुसकाटमा जाने।
हाम्रो एकजना घरतीको विवाहमा मामुलीको घरमा माउली खान आउँदैछौँ। त्यहाँको मुख्य ज्वाइँले दहीको थियो कि हेर्नुहोस् यसरी यहाँको चाहिँ
उहाँहरूको कल्चर अनुसार, उहाँहरूको संस्कार अनुसार।
यहाँ भुसकाटको संस्कार अनुसार भुसकाते मगर। ल जाऊ साथीहरू, ल ल हाम्रो माउलीले चाहिँ बोलाउनु भयो, हामी बिस्तारै अगाडि बढ्दैछौँ। ल हाम्रो पछि पछि हाम्रो जन्तीहरू दुला दुलै लिएर आउँदै हुनुहुन्छ।
हामी चाहिँ भटकुरा आएको।
हामी भटकुरो गादी हो, यो पहिलो गादी हो।
ल हिँड्नुहोस् ल।
ल साथीहरू हेर्नुहोस् ल, हामी अब अगाडि बढ्दैछौँ।
ल
आइज कान्छा आइज।
भोक लागेको रहेछ। ल अब बोलाउनु भयो के अरे, भटकुरो लिएर चाहिँ जाँदैछौँ।
लाइनबद्ध, हामी लाइनबद्ध।
मलाई
जे भन्नुहुन्छ हामी त्यही मान्छौँ।
माउलीको घरको गेट प्रवेश गरियो।
पहिले जानु नहुने हो कि म?
माउलीको घर है साथीहरू, माउलीको घर।
रक्सीमा आएको
चिन्नुहुन्छ मलाई? कहाँ दिन्छ नि त नि?
यो सबै सामान ल्याएको छ, सिङको पात। अनि त्यो एउटा जङ्गलको धुप पनि छ है। हजुर। माथि त्यो भन्नुभएको थियो, जङ्गलको भुस्काट भन्ने हुन्छ। तपाईँ जुन बाले हुन्छ है।
आज जस्तो फेरि भेट नहोला, माछा मिठो।
असल धरम खोलाको ए मायाले सुनेन र बोलाएको किन टोलाको।
जे भए पनि तैँ राख्नु उता एउटा टपरी होला नि माया भित्र।
टपरी यही पनि छैन।
ए हटै छ भने
यो चाहिँ अस्मितालाई बुट्टी बाँधेको, उहाँ चाहिँ उहाँले नै बाँध्नु भएको होला होइन सर? उहाँले नै बाँध्नु भएको अनि उहाँले चाहिँ फुकाउनु लाउनु भएको, अनि त्यही लिएर आएको।
भन्नु नि त अनि के भयो त नि, के भन्नु नि त, भन्नु ल।
गीत गाएको अलि राम्रो हुन्छ। ल जुन आउँछ त्यही गाउनु न।
ए पारी पाखा सरर घाम लाग्यो घमाइलो ए भइयो भेट सरर गरौँ कि रमाइलो।
एउटा
हजुरको भाँडातिर त कहिले सकिन्न, त्यही पनि त्यसै त्यो बाचा पुरा गरौँ भनेर कि।
होइन, होइन, सबै छोडिदियो अरू कुरा।
हजुर बताइदिनु भएको त्यो त हामीलाई थाहा छ।
अरू कुरा सबै छ, नहाल कि त्यहाँ उ त्यो प्लास्टिक।
ए त्यस्तै राख्ने हो त, म त खोल्यो र यहाँ भोरान पछाडि भर्तेर त्यस।
यो यहीँ भन्नु भयो।
ल ल, एक भोरान त भगवान्लाई केही भएन।
के के भयो भयो
उहाँहरू
दुई थान भयो कि उहाँ उन्नामा बस्नु भएको साटकै उनाउनु पऱ्यो।
दाजुभाइको अर्कै थियो कि त्यही भएर।
त्यहाँ त उताबाट सामान भइरहेको
त्यस्ता गाह्रो पिरो नमान्नुहोस् है धेरै।
मानन्द ओइ मेरो
म त के घट्ने तब्दी त होला नि फेरि।
होइन होइन त्यो त
म त के दिने के नदिने थाहै त पाएन र। त्यही भएर
लाइटर
आमालाई
लक्ष्मणलाई उनीहरू बाण लाग्दाखेरि सुसेन वैद्यले द्रोणाचल पर्वतबाट सञ्जीवनी बुटी लिएर बाँधेको थियो अरे र भगवान् भन्दा पनि पहिला वैद्य थियो अरे कि, नभए त यो रामले यो संसार खतम हुन्थ्यो। लक्ष्मण मरेको भए। अनि त्यो कहाँ छ त यो सञ्जीवनी बुटीले भन्ने अरे। अनि कहाँ छ त सञ्जीवनी बुटी? द्रोणाचल पर्वतमा। को जान्छ र भन्दा हनुमान वीर गएर उनले चिन्नै नसकेर अनि द्रोणाचल पर्वतै उठाएर लिएर अनि सुसेन वैद्यले चिनेर अनि त्यो बुटी झिकेर लक्ष्मणलाई गरेपछि बाँचेको हो संसार। नभए राम त्यो दिन गरे भए यो संसारै खतम हुन्थ्यो अरे। त्यही भएर यो गर्ने कुरा गर्नु पऱ्यो, अरू केही छैन। यो सञ्जीवनी बुटी नाम अस्मिता के हो ज्ञान हो।
हजुर होइन गेनु पछि राखेको नाम हो।
आज मैले सम्पूर्ण गरिदिएँ। यिनीहरूको आयु पनि राम्रो होस्, आयु राम्रो होस्, योहरू सबै कुरो होस्, आयु राम्रो होस्। ल यो साहाय्य हुन्छ उतातिर।
त्यो हजुरको सामान मैले राखिदिएँ, हजुरको सामान मैले राखिदिएँ कि छामा आउनु भएको छैन?
हँ? होइन, तपाईँ पहुँचाइराखिदिनु नि हुन्छ।
यसरी चाहिँ बुटी फुकाएपछि विवाहको कार्यक्रम सुरु गर्नुहुन्छ। भक्कुरी लिएर त्यसपछि गरेको यो चाहिँ। दही चाहिँ यसरी बाँध्नु हुँदो रहेछ है। ल ठेकीमा ल्याएको दही चाहिँ यसरी सबैजनाले बाँधेर खानु हुँदो रहेछ है। जुन ठेकीमा ल्याएको थियौँ नि हामीले दही, त्यही चाहिँ खाँदै हुनुहुन्छ है। ल है, आज त रामसीताको जोडी डेकोरेसन खतरा खायो त जोडी बल्ल देखियो लाउरे लाउरिनी। बाजा पनि एकदम राम्रो बजाउनु हुँदो रहेछ।
फाइनल्ली सिले आइपुगेपछि चाहिँ गोबर सत्तर हुँदैछ। ल खुसियाली चल्दैछ यहाँ।
चल्दैछ नि।
ल यहाँ फेरि पुरा बाटै बाटो टोली छ है।
सगुन। जन्ती लिन जान लाउनु भयो अरे।
ल फेरि फेरि ल
बादलले दिल बिगार्यो डम्फो र माया मादल।
यी ल है यहाँ। यो अर्ग्यानिक रमाइलो भन्छ यसलाई, अर्ग्यानिक रमाइलो। ल यहाँ भाइ र बहिनीहरू चाहिँ एकदम खाजा खाँदै हुनुहुन्छ है। ल फोटो सेसनले अलिक डिस्टर्ब गरे है। खै त बहिनीको यो वाला माला?
मलाई त माइक लगाइदिने।
ए त्यस्तो हो।
आइपुग्नु भयो। हामी चाहिँ भतकुरे लिन जान लागेको, अरू खाँदैछन्, ठ्याक्कै खाने बेला आउनु लाग्यो, त्यही भएर उहाँहरू चाहिँ जन्ती लिन आएको है। म त एक्लै क्या। भयो का। फुपू बेहुलाको फुपू। ल ठिक छ ठिक छ। नमस्ते भान्जी। ल आज धमाका हान्ने हुनेवाला छ बुस्काटमा। होइन बुढो बाउ चाहिँ कसिया त के हो यस्तो? बाबा
भेटाइयो।
छिटो हिँड्न भएन कहाँ नाच्ने मान्छेले।
हाम्रो फुल फुल्यो त्यही फुलमा दाइ यो मेरो मन भुल्यो रे लै सल। हो दुई चार दिन त दाइ यही गाउँमा बस्ने हो रे लै सल।
हो र अरे।
हामीले नि लाउने हो हामी पनि दाइ जन्ती पनि आउने हो कुनै दिन के नि हो रे लै सल। भैँसीलाई दुधेलो हाम्रो गाउँ त दाइ ए भयो नि उजेलो रे लै सल।
बाबा लौ न झोला त बोक्नु, गरुङको झोला त बोक्नु।
भाँच्ने हो भान्जीसँग दाइ ए कुमजोरी नाच्ने हो रे लै सल।
सुर्गति गरेन भुसकाटेलाई दाइ मन पार्यौ पारेन
रे लै सल।
हो
ए म तन्ने केटा हो
समय पनि बचाउने, दोरी पनि हान्ने कडा हुनुहुँदो रहेछ ल यतातिरको त। चारतर्फी है त तपाईँहरू त सब जानेको। स्वागत गर्दै हुनुहुन्छ है यहाँको महिला समूहले। ल पास भयो गेट।
हामीलाई मारौँ न कि हामीलाई मिसिङ छैन। लौ त पो।
गीत गाउने मान्छेलाई धेरै दिनु। त्यो रातो रातो लगाइदिनु नि एउटा।
समाउ समाउ, मिठाई दिएनन् भनेर पिर मानेको थिएँ। अनुपम आऊ आऊ। ल्या। ओहो, ग्रुप त यतापट्टि पो रहेछ, के हो र? ओहो।
परै।
यो जन्तीको सेली हो।
ए।
जन्तीको सेली हो र अलिक ढिला ल्याउँदैन, कारबाहीमा पर्ने हो।
कारबाहीमा पर्यो हो।
दुला दुलैको कोसेली।
ए, दुला दुलैको।
दुला दुलैको कोसेली।
ल
लोएको थियो कि सही?
जन्तीको सेली हो चाहिँ ढिला भयो।
अलिक ढिला भयो है। ल।
त्यही भएर एउटा बराली दिएछ हामीहरूले।
पहिला कन्या केटीबाट सुरु गर्नु भनेर।
साथीहरू काम त त्यही हो नि, त्यसको लागि हामी टिकाहरू।
ल ल ल, एकछिन।
मलाई पनि हो कि भनेर म त आफू त माइती।
वार्ड नम्बर 1 मा आज चाहिँ अचानक यो शुभ विवाह चाहिँ ताराखोला 5 हाम्रो यसै ऐजन गाविस गाउँपालिका ताराखोला 5 का हाम्रा अस्मिता र एकसन दुवैजनाको चाहिँ शुभ विवाह आज सुसम्पन्न भएको व्यवहार सबैलाई जानकारी गराउन चाहन्छु। यो नेपालकै अब कुना काप्चा कन्चरामा बस्ने हामी मगर जातिहरू यो गण्डकी प्रदेशको यो एउटा इलाका सानो एउटा ताराखोला गाउँपालिकामा बसोबास गर्दै आज सबै चाहिँ सहकार्य मगरहरूको चाहिँ रीतिरिवाज पहिचान, मगरहरूको भेषभूषा, हाम्रो संस्कृति जोगाउनको लागि चाहिँ हामी चाहिँ अब विवाहमा बाँधिनुपर्ने र सबै सुरुबाट चाहिँ अन्त्यसम्म, जस्तै जन्म, स्याहार, त्यसपछि चाहिँ शुभ विवाह, त्यस्तै विभिन्न चाहिँ बिस्तारै गर्दै गर्दाखेरि हाम्रो चाहिँ यो बागलुङ जिल्लामा धेरै मगर बसोबास यहाँ बसोबास गर्दछन्। यो मगर भनेको एउटा जनजाति मध्येको चाहिँ एक जनजाति मध्येमा एक एउटा यो चाहिँ अब के गर्ने, अब हामीले चाहिँ एक दिन न एक दिन यो
खुल्ला छैन दसैँ।
हाम्रो नेपालको चाहिँ होइन यो संस्कारलाई चाहिँ अब सबै चाहिँ मान्ने र लेनी देनी र परिचय एउटा मेन चाहिँ म चाहिँ एकजुट भएर काम गर्नुपर्छ भन्दै चाहिँ अब यो हाम्रो चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढेको चाहिँ मैले चाहिँ घोषणा गर्छु आजलाई। र म चाहिँ अब यहाँ अब परिचय चाहिँ मेरो रामबहादुर घरती मगर, सुन्नुहोस् है, म परिचय चाहिँ मेरो ताराखोला गाउँपालिका वडा नम्बर 1 रामबहादुर घरती मगर। म चाहिँ पहिला पूर्व अध्यक्ष र अहिले यस्तै गर्दा गर्दै बुढो भइयो। अब म चाहिँ मेरो भाइ लाएर हवस् बिदा हुन्छु र यो कसैले पनि स्वीकार्नु होला।
ल्याउ भाइ यता। त्यस्तै भन्ने हो।
उहाँहरू चाहिँ दुःखमा हुनुहुन्छ।
टिका लगाइदिने लगाइदियो हामी।
के भन्नुहोस् त भाषणमा? के भन्नु इमर्जेन्सीको हजुर।
लौकेतिर ए उहाँ यहीँ राखेर जानु पर्यो कि हामी त उता भान्सातिर जानु पर्यो।
आइहाल्छ कि भनेर क्यामेरा नदेखेर।
ठिक छ, ठिक।
धन्य बिदा दिएको।
सबभन्दा सानो होइन र।